एकै दिन 1090 जनामा कोरोना पुष्टि, थप 2 जनाको ज्यान गयो। निर्मला पन्तको हत्यारा पत्ता लाग्न सक्ने यस्तो खुलासा। संरचना हटाउन 24 घण्टे अल्टिमेटम दिएको भोलिपल्टै बालेनले नर्भिक हस्पिटलसँग गरे सम्झौता, तत्काल हटाउन नपर्ने। राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गरे राम्रो हुन्न, प्रचण्डको भनाई। डाक्टर केसीद्वारा इलाम अस्पतालबाट सेवा सुरु। एन्फाको जवाफ नदिने मैत्रीपूर्ण खेलका लागि 26 खेलाडीले पठाए सूचना, पठाए सूची। फोहोर बोक्ने गाडी तोडफोड गर्ने अपराधीलाई कडा कारबाही हुनुपर्छ, मेयर शाहको भनाई। गठबन्धनमै आफूहरूलाई सहभागी गराउन प्रधानमन्त्रीसँग बाबुरामको माग। सुजी र मैदाको निर्यात रोक्दै भारत। अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउसमा चट्यान पर्दा 3 जनाको मृत्यु। किन बढिरहेको छ त चट्यानको घटना? नेपाली चिया आयातमा कडाई गर्ने भारतको तयारी, नेपाल सरकार भने चुपचाप। होहल्ला भएपछि ओलीले 20 मिनेटमै टुङ्गाए भाषण। पर्वतमा दलितलाई डेरा पाउनै मुस्किल। शिलान्यासको 4 वर्षमा पनि काम सुरु भएन रवि भेरेटार सडकको काम। ललितपुरको पाटन सडक भासियो। भन्सारका कर्मचारी कुट्ने 3 प्रहरी जिल्ला झिकाइए र निर्वाचनको मुखमा आएर भारतले चिया निर्यातमा समस्या खडा गर्नु हुँदैन, नेता खनालको भनाई लगायतका आज दिनभरका केही प्रमुख खबरहरू आजको यस भिडियोमा। आदरणीय दर्शकवृन्द नमस्कार। इन्फो खबर मिडियाको समाचार विशेष अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र हाम्रो हौसलाको लागि भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। यति बेला हाम्रो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित नर्भिक हस्पिटललाई नियम विपरीत बनाएको संरचना हटाउन समय दिने भएको छ। सोमबार 24 घण्टाभित्र संरचना हटाउन निर्देशन दिएको महानगरले मंगलबार प्रविधिको सुझाव अनुसार संरचना हटाउन समय दिन सहमति जनाएको हो। काठमाडौँ महानगरका मेयर बालेन शाह बालेनले सोमबार नर्भिक हस्पिटल परिसरको अवलोकनपछि 24 घण्टाभित्र सरकारी जग्गामा नियम विपरीत बनाइएका संरचना हटाउन निर्देशन दिएका थिए। तर मंगलबार दिउँसो नर्भिक हस्पिटलले सरकारसँग सम्झौता गरेर जग्गा भाडामा लिएर संरचना बनाएको बताएपछि अपराह्न मेयर शाह पुनः नर्भिक हस्पिटल पुगे। सो क्रममा मेयर बालेनसहित महानगर प्रतिनिधि र हस्पिटलका प्रतिनिधिबीच दुवै पक्षका प्राविधिकले दिएको सुझावका आधारमा संरचना हटाउने सहमति भएको हो। अक्सिजन प्लान्ट र एमआरआई कक्ष रहेकाले यी संरचना हटाउन प्राधिकरणले दिने समयभित्र हटाउन नर्भिक राजी भएको हो। त्यस्तै अब अर्को प्रसङ्ग। पछिल्लो 24 घण्टामा 1090 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 6300 जनाको नमुना परीक्षण गर्दा 1090 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा निकै लामो समयपछि एकै दिन 1000 भन्दा धेरै जनामा कोरोना संक्रमण पुष्टि भएको यो पहिलो रेकर्ड हो। यस्तै थप 438 जना संक्रमित निको भएका छन्। सक्रिय संक्रमितको संख्या 5806 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 2 जना संक्रमितको ज्यान समेत गएको छ। नेपालमा अहिलेसम्म कोरोनाका कारण 11,974 जनाको ज्यान गएको छ। थप 1,71,837 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, पुनः पनि कोरोना भाइरस दिन प्रतिदिन बढ्दैछ। सजग र संयमित अपनाउन तपाईलाई अनुरोध गर्दै अर्को समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयकलाई राष्ट्रपतिले फिर्ता नगर्ने विश्वास व्यक्त गरेका छन्। जापान भ्रमणमा रहेका प्रचण्डले नेपाली पत्रकारहरूसँग कुराकानी गर्दै तराई मधेसका नागरिकका छोराछोरीको समस्या समाधान गर्न सरकारले पहल गरेको बताए। नागरिकका छोराछोरीको समस्या समाधान गर्न सरकारले पहल गरेको बताए। उनले अघि भने, त्यत्रो समस्या समाधान गर्न सरकारले गरेको पहल र सदनले पारित गरेको प्रस्तावलाई राष्ट्रपतिले फिर्ता गर्नुहुन्छ भन्ने विश्वास म गर्नै चाहन्न र उहाँले गर्नु पनि हुन्न। राष्ट्रपतिले फिर्ता गरिहाले पनि सरकारले अघि बढाउँदा नागरिकता विधेयक नरोकिने उनले बताए। प्रचण्डले भने, मेरो बुझाइमा फिर्ता गर्नुहुन्न र फिर्ता गर्नुभयो भने राम्रो पनि हुँदैन। त्यसैगरी अब अर्को समाचार। डाक्टर गोविन्द केसीको इलामबाट स्वास्थ्य सेवा सुरु गरेका छन्। इलाम अस्पताल मार्फत उनले हाड जोड्नेको सेवा दिन सुरु गरेका हुन्। सोमबारदेखि उनले 20 दिनसम्म नियमित सेवा प्रवाह गर्ने जनाइएको छ। सहरमा भएका ठूला अस्पतालहरूमा ग्रामीण क्षेत्रका जनताको उपचारमा अझै पनि पहुँच नभएका कारण आफू इलाममा आएर सेवा दिन थालेको उनले बताएका छन्। उनले दैनिक 50 जनासम्म बिरामी हेर्ने भनिए पनि धेरै बिरामीको चाप बढेपछि अबेरसम्म बिरामी जाँच गरिरहेका छन्। इलाम अस्पतालले उनलाई उपचारमा सहयोगका लागि आवश्यक सहयोग गर्ने अस्पतालका व्यवस्थापक क्षितिज खतिवड़ाले बताएका छन्। यसअघि डाक्टर केसी ताप्लेजुङमा गएर बिरामीको उपचार गरेर आएका हुन्। करिब 27 वर्ष शिक्षण अस्पतालमा काम गरेका केसीले 3 दशकभन्दा बढी समय स्वास्थ्य क्षेत्रमा योगदान गरिसकेका छन्। अधिकांश सरकारी संस्थानहरू आर्थिक रूपले धरायसी उन्मुख भइरहेका बेला नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्ष 16 अर्ब रुपियाँ खुद मुनाफा आर्जन गरेको छ। गत वर्ष यस्तो नाफा 6 अर्ब रुपियाँ मात्र थियो। कुनै बेला 28 अर्ब रुपियाँको कुल सञ्चित घाटा नेपाल सरकारले भर्ताल हालिदिएको थियो। उक्त घाटा भर्ताल गरेर पनि प्राधिकरण हरेक वर्ष औसतमा 8 अर्ब रुपियाँका दरले घाटा खाँदै आएको थियो। प्राधिकरणमा पहिलोपटक कार्यकारी निर्देशक भएर कुलमान घिसिङ आएपछि क्रमिक रूपले लोडसेडिङ र घाटा अन्त्य भई संस्था नाफामा जान थालिसकेको छ। दर्शकवृन्द, घाटामा रहेको विद्युत प्राधिकरण कुलमानको इन्ट्री भएसँगै नाफामा जान थालिसकेको छ। यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्नुहोला र कुलमान घिसिङको पक्षमा हुनुहुन्छ भने I am with Kulman Ghising भनेर कमेन्ट गर्नुहोला। केपी शर्मा ओली सरकारले 2077 सालमा घिसिङको पुनर्नियुक्ति नगरेका कारण प्राधिकरणको नाफा अघिल्लो वर्ष 6 अर्ब रुपियाँमा सीमित भएको थियो भने विद्युत चुहावट 15.2%बाट उकालो लागेर 17.18%मा पुगेको थियो। प्राधिकरण स्रोतका अनुसार माथिल्लो तामाकोशीको सस्तो बिजुली प्रणालीमा जोडिनु, वर्षायामको बिजुली भारतमा निर्यात हुनु, चुहावट घट्नु, बिजुली आयात कम हुनु, स्वदेशमा पनि बिजुली खपत बढ्नु लगायतका कारण समग्र व्यवस्थापनमा चुस्त भएकाले नाफा बढेको हो। भारतले सुजी र मैदाको निर्यात प्रतिबन्ध लगाउने भएको छ। भारत सरकारले यही साउन 29 गतेदेखि लागू हुने गरेर सुजी र मैदाको निर्यातमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। यसअघि भारतले गहुँको निर्यातमा प्रतिबन्ध लगाएको थियो। उक्त प्रतिबन्धपछि भारतबाट सुजी र मैदाको निर्यातमा ह्वात्तै वृद्धि आएको थियो। भारतको व्यापार महानिर्देशनालयले जारी गरेको निर्देशन अनुसार सुजी र मैदाको निर्यातमा अनुमति आवश्यक पर्नेछ। भारत सरकारले एक महिना अघि आटाको निर्यात पनि रोकिसकेको छ। गहुँको निर्यात रोक्दा त्यसको प्रभावस्वरूप आटाको निर्यात बढेको थियो। निर्यात बढेपछि सरकारले सूचना नै जारी गरेर आटाको निर्यात प्रतिबन्ध लगाएको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, वीरगञ्ज भन्सार कार्यालय पर्साका कर्मचारीलाई कुटपिट गर्ने 3 जना प्रहरी जिल्ला तानिएका छन्। इलाका प्रहरी कार्यालय इनरामा कार्यरत 3 जना प्रहरी अधिकारी जिल्ला प्रहरी कार्यालय पर्सामा तानिएका हुन्। जिल्ला प्रहरी प्रमुख एसपी रमेश बस्नेतले अनलाइन खबरमा सार्वजनिक भएको सीसीटीभी फुटेजमा कुटपिट गर्दै गरेको देखिएका 3 जना प्रहरीलाई सोधपुछका लागि जिल्ला ल्याइएको बताए। उनले भने त्यहाँ देखिएका मध्ये एकजना वरिष्ठ हवलदार र अर्का 2 जना हवलदार रहेछन्। सोधपुछ थालेका छौँ। सोमबार राति 11 बजे ड्युटीमा रहेको बेला सिभिल प्रहरी हौँ भन्दै आएका व्यक्तिले वीरगञ्ज भन्सार कार्यालयका सहयोगी बमबहादुर बेसङ्खेलाई दुर्व्यवहार गरेका थिए। राष्ट्रिय टिमका खेलाडीसँग विवादबारे छानबिन समितिले बुझाएको प्रतिवेदनबारे धारणा माग गरी एन्फा महासचिव किरण राईलाई पठाएको पत्रको जवाफ नदिएका नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्ला अल मुताइरीले सेप्टेम्बरको फिफा डेमा खेलिने मैत्रीपूर्ण खेलका लागि 26 खेलाडीको प्रारम्भिक सूची अखिल नेपाल फुटबल सङ्घ एन्फामा पठाएका छन्। अल मुताइरीले क्याम्प छाडेका 10 मध्ये 2 जना खेलाडी समावेश गरी 26 सदस्यीय खेलाडीको सूची पठाएका हुन्। प्रशिक्षकले महासचिवको पत्रको जवाफ दिनुभएको छैन, तर प्रशिक्षकका लागि खेलाडीको सूची पठाउनु भएको छ। कोचिङ स्टाफमा पनि पुरानै व्यक्ति हुनुपर्ने उहाँको माग छ, एन्फा स्रोतले भन्यो। त्यस्तै अब काठमाडौँको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोर फ्याँक्ने, फोहोर बोक्ने गाडी तोडफोड गर्नेलाई अपराधी भन्दै उनीहरूलाई कानुन अनुसार कारवाही गरिनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मेयर शाहले तोडफोड गर्नेहरूबाट नै यसको भरपाई र क्षतिपूर्ति गराउनु पर्ने र यसका लागि महानगरले सम्बन्धित संयन्त्र तथा निकायहरूसँग समन्वय गरिरहेको बताएका छन्। उनले यो तोडफोडलाई फोहोर व्यवस्थापनलाई निष्कर्षमा पुग्न नदिन गरिएको पछिल्लो चलखेलका रूपमा बुझेको बताउनु भएको छ। मेयर शाहले केही व्यक्ति वा समूहको स्वार्थपूर्तिका लागि लाखौं नागरिक 21वटा पालिकाको फोहोरलाई अव्यवस्थित र असरल्ल पार्न नसकिने बताउनु भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली घण्टौं भाषण गर्ने सामर्थ्य राख्छन्। उनले भाषण गर्न थालेपछि प्रायले चासो मानेर पनि सुन्छन्। तर मंगलबार काठमाडौँमा भएको एक कार्यक्रममा ओलीले बोल्न थालेपछि कार्यक्रममा सहभागीहरू खाजा खानतिर लागेपछि उनले आफ्नो भाषण 20 मिनेटमै टुङ्ग्याए। विश्व सामुदायिक वन दिवसका अवसरमा सामुदायिक वन उपभोक्ता महासंघले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा वन उपभोक्ता महासंघका पदाधिकारी, पूर्व पदाधिकारी र वन मन्त्री प्रदीप यादवले बोलेपछि प्रमुख अतिथिका रूपमा अध्यक्ष ओलीलाई आयोजकले बोल्न समय दिएका थिए। तर ओलीले बोल्न सुरु हुनासाथ सहभागीहरू कार्यक्रम लामो भएको भन्दै होहल्लासहित खाजा खान थालेपछि एकछिन ओली समेत छक्क परेका थिए। नेपालको संविधान 2072मा जातीय भेदभाव तथा छुवाछुत अन्त्यको घोषणा गरिएको छ। कानुनमा सबै भेदभाव अन्त्य भए पनि व्यवहारमा भने अझै जिउका त्युँ रहेको पाइएको छ। पर्वत सदरमुकाम कुस्मामा दलित समुदायका नागरिकलाई डेरा पाउन मुस्किल भएका धेरै उदाहरणहरू छन्। आइतबार सशस्त्र प्रहरी बल 25 नम्बर बाहिनीका एकजना जवान कोठा खोज्नको लागि दिनभरि बजारमा भौतारी रहे। बडागाउँदेखि जिरो हुँदै खरियासम्म पुग्दा कोठा नपाएपछि उनी निराश हुँदै फर्किए। श्रीमती र दुई छोराछोरी सँगै बस्दै आएका जवान आफू दलित भएकै कारण कोठा नपाएको गुनासो गर्छन्। कोठा खोज्नका लागि दिनभरि बजारमा भौतारी रहे, राम्रो पैसा तिर्छु भन्दा पनि विभिन्न बहाना बनाएर कोठा भाडामा दिँदैनन्। उनले भने, अधिकांश ठाउँमा डेरा खोज्न जाँदा घरधनीले कोठा त छ तर जात के होला भनेर सोध्छन्। यो प्रश्न सुन्ने बित्तिकै कता कता मनमा नमिठो लाग्छ, उनले भनेका छन्। त्यस्तै अब अर्को समाचार। ललितपुरको चाकुपाट पाटन ढोका क्षेत्रको सडक भाँसिएको छ। मंगलबार चाकुपाट पाटन ढोका क्षेत्रको सडक भाँसिएको प्रहरीले जनाएको छ। ललितपुर महानगरका प्रहरीका अनुसार सडकको किनारतिर सानो खाल्डो परेको छ। सडकमा खाल्डो परेपछि सवारी आवतजावतमा समस्या भएको प्रहरीले जनाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। नेपाल समाजवादी पार्टीले आफूहरूलाई पनि सत्ता गठबन्धनमा रहने वातावरण बनाउन प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गरेको छ। अर्का अध्यक्ष महेन्द्र राय यादवलाई साथमा लिएर देउबा भेट्न बालुवाटार गएका अध्यक्ष बाबुराम भट्टराईले आफूहरू पनि यही गठबन्धनमा रहने वातावरण बनाउन आग्रह गरेका थिए। हाम्रो पार्टी दर्ता भयो, हामी यही गठबन्धनको घटक हौँ, भट्टराईको भनाइ उद्धृत गर्दै अनलाइन खबरसँग यादवले भने, यही गठबन्धनमा रहनको लागि वातावरण बनोस्। जवाफमा प्रधानमन्त्री देउबाले आफूले गठबन्धनबारे गठबन्धनमा छलफल गरेर मिलाउने बताएका थिए। यसबारे पनि यादवले भने, उहाँले गठबन्धनमा छलफल गरेर गर्छौँ भन्नुभएको छ, सकारात्मक कुरा गर्नुभएको छ, उनले भनेका छन्। त्यस्तै अर्को समाचार। 4 अगस्त 2022मा वासिङटनमा राष्ट्रपति जो बाइडेनको निवास व्हाइट हाउस बाहिर चट्यान पर्यो। 4 जना त्यसको चपेटामा परे। 76 वर्षीय जेम्स मुलर र उनकी श्रीमती 75 वर्षीय डोना मुलरको घटनास्थलमै मृत्यु भएको थियो। यी मानिसहरू आफ्नो 56औं वैवाहिक वर्षगाँठ मनाउन विस्कोन्सीबाट वासिङटन डिसी आएका थिए। चट्यान पर्दा जेम्स र डोना व्हाइट हाउसको अगाडि लाफायट पार्कमा थिए। यसबाहेक गम्भीर घाइते 29 वर्षीय युवकको पनि मृत्यु भएको छ। उनको नाम ब्रुक्स ए लेबरसर्जन हो। उनी एल एन्जलसका बासिन्दा रहेका थिए। त्यसैगरी अब अर्को समाचार। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भारतले निर्वाचनको मुखमा आएर चिया निर्यातमा समस्या खडा गर्न नहुने बताएका छन्। भारतमा नेपाली चिया निर्यातमा रोक लगाउने विषय बाहिरिएको भन्दै यस्तो हुन नदिन मंगलबार खनालको नेतृत्वमा इलाममा चिया उत्पादकहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यान आकर्षणपछि नेता खनालले यस्तो बताएका हुन्। उनले निर्वाचनको मुखमा भारतले चिया निर्यातमा समस्या खडा गर्नु भनेको छिमेकीसँगको मैत्रीपूर्ण विषय नभएको बताएका छन्। यसैगरी आजको अन्तिम समाचार। तामझामका साथ शिलान्यास गरिएको इलामको राँके रवि भेडेटार सडक खण्डमा 4 वर्ष बित्दा समेत काम सुरु हुन सकेको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सडक कालोपत्रेका लागि शिलान्यास गर्दा उत्साही देखिएका स्थानीय वर्षौं बित्दा समेत कालोपत्रेको टुङ्गो नलाग्दा निराश बनेका छन्। सम्झौता अनुसार 3 वर्षमा सक्नुपर्ने कालोपत्रे र 4 वर्ष बित्दा समेत सुरसार छैन। समयमा नै काम गर्न सक्ने वातावरण मिलाउन इलाम र पाँचथरका नागरिकले केन्द्रमा रहेका नेताहरूलाई पटक पटक गुहार्दा समेत सुनवाई भएन। इलाम र पाँचथरका धेरै नेताले यो सडकलाई चुनावी एजेन्डा बनाए। सडक चाँडै कालोपत्रे गर्ने कसम खाएर सांसद भए, तर निर्वाचन भएपछि अहिलेसम्म नफर्केको स्थानीयको गुनासो छ। सडक नबनेकै कारण यस क्षेत्रमा नागरिकको जीवनस्तर समेत उकासिन सकेको।
छैन, बरु सडककै कारण शास्ति थपिएको छ। हवस् दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बन।